यो दृश्य भनेको अहिले सिन्धुलीको विमानमा ट्राफिक चेक पोस्ट भनिरहेको यो चाहिँ माथिल्लो तलाबाट लिएको भिडियो छ है गाइज। अहिले तपाईहरुलाई म यो सिन्धुलीको बाटो बीपी हाइवेसँग जोडिने भएकोले यो चाहिँ कतिको रस छ हैन, कतिको गाडी कुदेको छ यो बाटोमा भन्नलाई यो चाहिँ तपाईहरुको अपडेटको लागि चाहिँ हालिदिन खोजेको हो। यहाँबाट रेकर्ड गरेर देख्न सक्नुहुन्छ। त्यस्तै प्राइभेट कारहरू र हाइसहरूको रस त्यतिकै छ, झनै बाइकहरू पनि छ। बाइकहरू त यहाँ यो बाटोमा मैले देखेअनुसार बिहान चाहिँ हिँडिसकेका हुन्छ क्या बाइकहरू 7, 8, 9 बजीतिर एकदमै बाइकको फेरि छुट्टै लाइन हुन्छ क्या। बिहानको समयमा बाइक हिँड्छ भने दिउँसो यो हाइसहरू बसहरू मात्रै देखा पर्छ क्या यो बाटोमा। बीपी हाइवेमा तपाईँहरू ट्राभल गर्दै हुनुहुन्छ, त्यही अनुसारको अपडेट भएरै ट्राभल गर्नु होला। बाइकले हिँड्दै हुन्छ भने बिहानको समयमा निस्किनु होला, 9-10 बजे लगभग सिन्धुली पुग्ने गरी हिँड्नु होला। नेपाल थोक त 7-8 बजे कटिसक्नुपर्छ, नेपाल थोक त बिजोग छ, गाडीको पछाडि पऱ्यो भने हिलो धुवाँ खानै पर्छ जति जे भयो नि। सो बिहानको समयमा निस्किनु होला। हाइसहरू बिहानको समयमा यो बाटोमा देखा पर्दैन र दिउँसोको समय निस्किनु भयो भने अलिक गाह्रै हुन्छ यो बाटोमा। र हाइसहरू त्यतिकै पुरै फुल भएर आइरहेछ होइन। अनि यहाँ चाहिँ कतिपय बसहरू पुरै सिटभन्दा नि एक्स्ट्रा मान्छेको त्यो अब बसमा उठ्न मिल्छ नि त, त्यसरी हिँडिरहेछ। अब हाइसमा त अब त्यो मिलेन, हाइसमा नि पक्कै एक्स्ट्रा सिट होला, तर बसमा यहाँ देख्न सक्नुहुन्छ पुरै उठेर हिँडिरहेछ कि मान्छेहरू। अब सबैलाई दसैँमा घर जानै पर्छ, पछि टिकट पाउला नपाउला। आज बिहिबार भयो, शुक्रबार, शनिबार र आइतबार हो। आइतबार त सबै कार्यालयहरू बन्द हुन्छ र म्याक्सिमम् शनिबार चाहिँ भिडभाड हुन्छ र छुटेफुटेको चाहिँ आइतबार भिडभाड हुन्छ। यो बाटो त्यसपछि त पुरै खाली हो, सुनसान हो के। यो बाटो मात्रै होइन, काठमाडौँ नै पुरै सुनसान हुन्छ। काठमाडौँमै यति धेरै छ कि देशभरिको सबै काठमाडौँ सेन्ट्रिक भएर पनि होला सायद। र विद्यार्थीहरू अहिले अब यो जेनजी आन्दोलनपछि पनि कतिपय निस्किसकेको छ र अहिले कतिपय निस्किने क्रम जारी छ। सो खासै त्यति अहिले छैन होइन। शुक्रबार र शनिबार यो बाटो त फुल हुने बेला हो कि हामीलाई त वारिपारी गर्नलाई पनि एकदमै गाह्रो हुन्छ कि यो बाटो क्रस गर्दाखेरि क्रस गर्नै नसकिने गरी पुरै हाइसहरू आउँछ क्या, लाइनमै हुन्छ। अनि झन् अहिले ट्राफिक, पहिला त लास्ट इयर त ट्राफिकहरूले टाइम हेर्थ्यो, सबै गर्थ्यो, लाइनमा हुन्थ्यो। अहिले त ट्राफिकहरूले टाइम पनि काट्दैन, केही पनि गर्दैन। अनि त्यसपछि काठमाडौँ जाने पनि फेरि राति 7-8 बजे पनि गएको देखेको छु होइन। उताबाट काठमाडौँबाट आउने सबै फेरि फर्किन्छ क्या बसहरू। अहिले त फेरि काठमाडौँको त्यो लोकल बसहरू पनि आइपुग्छ कि यहाँसम्म, पुरै रिजर्भमा हिँडिरहेको हुन्छ क्या लोकल बसहरू। आज त देखिएको छैन होइन, भोलि पर्सि कन्टिन्यू देखिन्छ। म भोलि पर्सि फेरि अपडेट गर्दै जान्छु है गाइजहरू। So stay tune, like share subscribe गरिदिनु होला।